ल है साथीभाइ हो, अब यो हलोइनको फर्सी अब यसलाई चाहिँ अब यसरी चट चट काट्ने हैन, यसो गर्ने, यस्तो चाना चाना बनाउने, यस्तो चाना चाना बनाउने। डगलाई खानेकुरा भएन भएन भन्छ नि त। गाउँघरमा फर्सी जति हुन्छ, पाकेको फर्सी, काँक्रा, गाजर हैन, डगहरूले खान्छ। मासु मात्रै खोज्दैन, मासु चाहिँ अलिकति मिसाउने थोरै, उनीहरूलाई मासुको गन्धले खान्छ नि त। ए यसरी काट्ने चट चट। यो चाहिँ अस्ति हलुन सजाएको हो, तर अब अरू नै फर्सी पनि ल्याएर अब किन फ्याल्नु। यसरी ए यसरी अब यसो गरेर यसलाई यस्तो यस्तो कुकरमा राखेर अलिकति बफ्याउने हैन, अलिअलि बफ्याउने, नुनहरू केही पनि हाल्नु पर्दैन। अलिकति बफ्याएपछि अनि मासु उनीहरूको गन्धको लागि अलिकति मासु हालिदिने यहीँ हैन, मासु हालिदिने। अनि अब उनीहरूलाई अब काँक्रा गाजर पनि खान्छ, मासु मात्रै खाने होइन क्या डगहरूले पनि। त्यही भएकोले अनि यो चाहिँ हेल्दी हुन्छ, राम्रो हुन्छ उनीहरूको पेटको छालाको लागि। अलिकति काँचो अन्डा पनि यसो हालिदिँदा पनि हुन्छ हैन, हड्डीहरूलाई राम्रो हुन्छ। अनि गरेर उनीहरूलाई खुवाउने, दिनको एकपल्ट खुवाए हुन्छ। मान्छेले जस्तो 3-4 पल्ट खाएको होइन घिचेको गर्नु पर्दैन। यिनीहरूलाई दिनको एकचोटि खाने दिने, उसिन्ने, अनि भाँडामा थपथप अलिक चिसो बनाएर दिनु पर्यो, तातो चाहिँ दिनु भएन हैन। अनि एउटा बाटामा पानी चाहिँ राखिदिइराख्नुपर्छ, किनभने उनीहरू राम्रो जिब्रोले चाट्छ, अनि उनीहरूले पानी धेरै लिनु सक्दैन। मान्छे जस्तो घटाटट खाँदैन नि त पानी, पशु पक्षीहरूले प्राणीहरूले चाहिँ होइन, चुक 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 हामीले खाने पनि खास चाहिँ त्यही हो। मान्छेले चाहिँ खानु नजाने, धेरै घुटुक घुटुक खाँदाखेरि थोरै थोरै खाइन्छ नि त, त्यो खानु भन्छ। मान्छेले एकैचोटि पटटटट खान्छ र पेट मात्र फुल्छ। यसलाई टक्क उसिन्ने अब, अनि अब अलिकति पानी हाल्ने, नुन हाल्नु हुँदैन। नुन अनि अदुवा लसुनहरूले चाहिँ उनीहरूको त्यो छालाहरूलाई बिगार्छ, उनीहरूलाई दिनु हुँदैन। नुन पनि नहाल्ने। भर्सक तपाईँहरूलाई अब पकाएको खानामा अलि भात अलिकति चामल हाले पनि हुन्छ, नहाले पनि हुन्छ। चामलहरू चामलै दिनु पर्दैन होइन। मासु अलिकति गन्धको लागि छस्स राखिदिने। यस्तो अन्डा पनि दिँदा हुन्छ। अन्डा चाहिँ अब यसो गरेर एउटा एउटा अन्डा यसरी राखिदिँदा हुन्छ। अन्डाले चाहिँ यसको हड्डीहरू यो बोक्राले पनि यस्तो हुन्छ। त्यसपछि यो मासु, यो चिकन मात्रै दिनुपर्छ मासु, अर्को मासु दिनु हुँदैन, पर्कहरू दिनु हुँदैन, अर्को दिनु हुँदैन। चिकन मासु चाहिँ अलिकति यस्तो यसरी मिसाइदिनु यसरी। अनि यो गन्धले खान्छ नि त उनीहरूले, किनभने मासु खाने जातै हो दाँत चाहिँ, मान्छेको चाहिँ सागपात खाने, तर ठ्याक्कै उल्टो छ नि त अहिले। ए त्यसरी गर्ने। त्यसपछि अब यो अलिकति चाहिँ मुलाको यस्तो सागहरू हुन्छ होइन। यिनीहरूले काँक्राहरू खान्छ, गाजरहरू खान्छ, काँक्रा गाजर दिँदा हुन्छ। अनि त्यो ठुलो हुन्छ नि, ठुलो यस्तो यस्तो खोर्सानी पनि खान्छ यिनीहरूले, काटेर चटचट काँक्रा गाजर यो चाहिँ एक टाइम दियो भने हुन्छ। यो पेटलाई राम्रो हुन्छ क्या, उनीहरूको भुत्लाहरू झर्दैन होइन, त्यो हुन्छ साथीभाइ हो। ल अब यसलाई सबै थोक हाल्ने यसो गरेर होइन। यसो गरेपछि अनि यो अङ्गुरहरू चाहिँ दिनु हुँदैन डगहरूलाई, अङ्गुर दिनु हुँदैन, अनि अदुवा लसुन दिनु हुँदैन, नुन हाल्नु हुँदैन डगलाई। ल चिनी हुँदैन, गुलियो पनि दिनु हुँदैन, गुलियो केक सेक बिग्रेको हुँदैन। पाउरोटी चाहिँ दिनुहुन्छ, तर अब हाम्रो वरुण होटलमा बनाएको जस्तो पाउरोटी केही नहालेको होइन, त्यस्तो मात्रै दिनुहुन्छ। कुनै कुनै पाउरोटीहरूमा फेरि केमिकल हालेर लामो लामो समयलाई राखेको हुन्छ। हाम्रो वरुण होटलको पाउरोटी चाहिँ किनभने त्यो चाहिँ केही पनि हालेको हुँदैन नि त, जस्तै व्रतको मान्छेले पनि खानुहुन्छ, त्यसमा चाहिँ केही हालिँदैन, सादा हो। त्यस्तो चाहिँ पाउरोटी चाहिँ दिँदा हुन्छ है। ल साथीभाइ हो, अब अलिकति थोरै पानी हाल्ने यसरी।
पानी हाल्ने होइन, अनि त्यसपछि चलाएर दुई सिठी जति लाएर बफ्याएर अनि टक्क उनीहरूको भाँडामा टक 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 छुट्याएर दिने। मेरो चाहिँ दुईवटा छ, उनीहरूलाई टक्क छुट्याइदिन्छु। अब डुलाएर घुमाएर ल्याउने, त्यसपछि आफू पनि जाने, एक्सर्साइज गर्ने, नाच्ने, डान्स गर्ने, बोल्नु मन लागे जति बोल्ने, उफ्रिनु उफ्रिने, आफूलाई पनि एक्सर्साइज हुन्छ, उसलाई पनि एक्सर्साइज। नभए अल्छी भएर हामी त जाँदैनौँ नि त भक्छ, उनीहरू त लानै पर्छ, अनि आफ्नो अल्छी पनि हट्छ। त्यही हो साथीभाइ, यस्तो फर्सी पाकेको फर्सी गाउँघरमा जति पाइन्छ क्या, मान्छेले खानु पनि अति उत्तम, अनि एनिमलहरूलाई डगलाई पनि अति उत्तम। त्यहाँ एकजना भाइले डगलाई खाना भएन भएन भने उफ्रिरहनु हुन्छ नि त, हो यस्तोहरू खुवाउनु उहाँले पनि राम्रो हुन्छ। यस्तो खोर्सानी पनि हुन्छ, काँक्रा हुन्छ, अब गाजर हुन्छ, त्यस्तोहरू अनि खुवाउनु। ल thank you, सबैले लाइक कमेन्ट सेयर गर्नु है। ल।